नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी,
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। पार्टी केन्द्रको निर्देशन विपरीत कोशीको सभामुखमा राप्रपाका विष्टको शपथ। राजाको नाम भजाएर संसदवाद लिप्त, राष्ट्रिय सभामा अवसरवादी र निकृष्टको दबदबा।
उद्योगमा काटिएको विद्युत लाइन जोड्न प्राधिकरणलाई सरकारको निर्देशन। दूरसञ्चार प्राधिकरणका अध्यक्ष खनालको राजीनामा स्वीकृत। नवराज अधिकारी कार्यवाहक तोकिए।
कर फर्स्यौट आयोगका 3 पदाधिकारीको मुद्दामा विशेषको फैसला विरुद्ध सर्वोच्चमा पुग्यो अख्तियार। संवैधानिक परिषद सम्बन्धी विधेयकमा सहमति जुटाउने जिम्मा 4 नेतालाई।
दक्षिण कोरियामा कुकुर काट्न र मासु बेच्न नपाइने नयाँ कानुन पारित। मासु बेच्नेलाई बढीमा 2 वर्षसम्म जेल सजाय हुने।
र एन्फा अन्डर 16 युथ लिग फुटबलमा एपीएफ माथि सङ्कटाको फराकिलो जित। एपीएफ 7-1 गोलले पराजित।
अब समाचार विस्तारमा। कोशी प्रदेशको सभामुखमा राप्रपाका अम्बर बहादुर विष्ट निर्विरोध निर्वाचित हुनुभएको छ। आज बसेको प्रदेशसभा बैठकमा उपसभामुख सिर्जना दनुवारले विष्टलाई निर्विरोध निर्वाचित भएको घोषणा गराउनु भएको हो। प्रदेशसभाबाट निर्वाचित भए लगत्तै विष्टले प्रदेश प्रमुख परशुराम खापुङबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राप्रपा समानुपातिक सांसद विष्ट सत्तारूढ गठबन्धन दल र नेकपा एमालेको समर्थनमा सभामुख बन्नु भएको हो। उहाँको प्रस्तावकमा राप्रपा संसदीय दलका नेता भक्ति सिटौला समर्थक र प्रदेशसभा सदस्य प्रेमराज थामसुहाङ समर्थक थिए। गत साउन 16 गते सभामुखबाट बाबुराम गौतमले राजीनामा दिएपछि उक्त पद रिक्त बनेको थियो। यसैबीच कोशीको सभामुख लिएको विषयले राप्रपाभित्र भने विवाद देखिएको छ। पार्टीको निर्णय विपरीत सभामुख पदमा उम्मेदवारी दिएको भन्दै राप्रपा केन्द्रीय निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनीले फिर्ता लिन निर्देशन दिनुभएको थियो। तर उहाँको निर्देशन कोशीमा पुग्नु अगावै विष्ट सभामुखमा चुनिसक्नु भएको थियो। यसले राप्रपाभित्र विवाद बढाउने देखिएको छ। अध्यक्ष राजेन्द्र लिङ्देन मलेसियामा रहेका बेला लोहनीले विज्ञप्ति जारी गर्दै पार्टीको आन्दोलनमा जाने निर्णय विरुद्ध उम्मेदवारी दिएको भन्दै फिर्ता लिन आवश्यक कदम चाल्न कार्य समितिलाई निर्देशन दिनुभएको छ। सत्ता गठबन्धनले राप्रपालाई नै सभामुख दिने सहमति गरेको थियो। सहमति अनुसार राप्रपाले सभामुख पद लिने भएपछि एमालेको समेत समर्थनमा विष्ट कोशीको सभामुख बन्नु भएको हो। यसपटकको राष्ट्रिय सभा निर्वाचनमा नयाँ अवसर नपाएका र संसदको गरिमा राख्न सक्ने खालका उम्मेद्वार पठाउने निर्णय सबैजसो दलले गरेका थिए। तर त्यो निर्णयको ठिक विपरीत पटक पटक अवसर पाएका, नेतृत्वको निकटमा रहेका र गुटको भागमा परेका अधिकांश उम्मेद्वार देखिएका छन्। अवसरवादी चरित्रका कारण सांसद बन्दा सभाको गरिमा कसरी बस्ला प्रश्न उठेको छ। यी कदमले राजनीति लाजनीतिमा परिणत भएको छ। एक रिपोर्ट।
राष्ट्रिय सभाको छवि धुमिल्याएर राजनीतिलाई लाजनीति बनाउने अर्को अध्यायमा राष्ट्रिय सभा निर्वाचन थपिएको छ। वास्तवमै भन्दा जान्नेलाई छान्ने सभा हो राष्ट्रिय सभा। तर नयाँ अवसर नपाएका वा विज्ञ क्षमतावान उम्मेद्वार जानुपर्नेमा सभामा अवसरवादी र शीर्ष नेताको गोजीका मान्छे छिर्न पाएका छन्। 19 सिटका लागि उम्मेदवारी दिएका मध्ये अधिकांश उम्मेद्वार त्यस्तै छन्। त्यसमध्ये केहीको चर्चा यहाँ गर्दैछौँ। अहिले सबैको चर्चामा रहेका कृष्णप्रसाद सिटौला, जो राष्ट्रिय सभाको अध्यक्ष बनेर संवैधानिक भागबण्डामै दबदबा कायम राख्ने सम्मको रणनीतिमा छन्। कोशी प्रदेशको अन्य क्लस्टरबाट देउबाको आशीर्वादमा उनी राष्ट्रिय सभा छिर्न लागेका हुन्। किनभने 14औं महाधिवेशनमा सभापतिमा सिटौलाले देउबालाई समर्थन गरेका थिए। त्यही गुण देउबाले अहिले तिर्दैछन्। 2074 सालको आम निर्वाचनमा वाम गठबन्धनमा मिसिएको राप्रपाका राजेन्द्र लिङ्गदेनले सिटौलालाई पराजित गरेका थिए। लिङ्गदेनसँगको पराजय 2079 को निर्वाचनमा पनि कायम रह्यो। निर्वाचन क्षेत्रमा सधैँ राजावादीको पेलानमा परेका तथा जनताबाट दुई पटक अस्वीकृत भएका सिटौलाको राष्ट्रिय सभा मार्फत सहज व्यवस्थापन भएको छ।
निर्वाचन उम्मेद्वार छनौट गर्दा निर्णय प्रक्रियामा निर्णयका सन्दर्भमा जे जति कुराहरू भएका छन् अब ती सबलाई हामी थाती राखेर हामी आफ्नो पार्टीका उम्मेद्वारहरूलाई र गठबन्धनका उम्मेद्वारहरूलाई जिताउनको लागि भरमग्दुर प्रयास गर्छौँ। पार्टी संयुक्त रूपले एकताबद्ध भएर अगाडि जान्छ।
काङ्ग्रेसभित्रका अर्का विवादित उम्मेद्वार हुन् आनन्द प्रसाद ढुङ्गाना। मधेसमा जसपालाई भाग लगाएको कंग्रेसले मधेसका ढुङ्गानालाई अन्य क्लस्टरबाटै राष्ट्रिय सभा छिराउँदैछ। उनी 2048 साल यता 4 पटक सांसद बनेका छन्। ढुङ्गाना 2064 र 2074को निर्वाचनमा पराजित पात्र हुन्। काङ्ग्रेसको अनुशासन समितिका संयोजक समेत रहेका ढुङ्गानाले अघिल्लो राष्ट्रिय सभाको निर्वाचनमा भोट किन्न भन्दै लिएको 20 लाख रुपैयाँ नतिरेको आरोप छ। निर्वाचन आयोगमा उनी विरुद्ध उजुरी नै परेको छ। काङ्ग्रेसमा अवसर नै नपाएका उम्मेद्वार पाउन कठिन छ। गण्डकीबाट उम्मेद्वारको सूचीमा परेका किरण बाबु श्रेष्ठ पनि पार्टीको प्रदेश कार्य समितिका महामन्त्री हुन्। उनी प्रदेशको समानुपातिक सूचीमा समेत परेका थिए। यस्तै लुम्बिनीकी महिला उम्मेद्वार लक्ष्मीदेवी सापकोटा पनि गुल्मी मुसिकोट नगरपालिकाको उपमेयरमा पराजित नेत्री हुन्। बागमतीकी विष्णुदेवी पुडासैनी राष्ट्रपतिको कोटाबाट संसद छिर्दैछिन्। उनी तरुण दलकी पूर्व अध्यक्ष हुन् भने महिला संघ काठमाडौँकी अध्यक्ष हुन्। टिकट पाउने अन्य सदस्यहरू पनि शेखर कोइराला वा शेरबहादुर देउबा र आर्जु देउबाका गोजीका मान्छे हुन्। व्यवस्थाको चिन्ता गरी नथाक्ने कंग्रेसले हरुवा र बारम्बार अवसर पाएकाहरूलाई नै पुलपुल्याउनु व्यवस्थामाथिकै खिल्ली उडाउनु हो।
चुनाव हारेका मान्छेहरू राष्ट्रिय सभामा ढाँटले त्यही कार्यकाल चुनाव हारेका मान्छेहरू उठिरहेका छन्। मैले उदाहरण दिएको यहाँहरूलाई। तर हामी अप्ठ्यारो नमान्नु होला मान्यज्यूहरू, तपाईँहरू मुटुमाथि ढुङ्गा राखेर पार्टीको निर्णयलाई मान्नुपर्ने अवस्था आएको छ नि। यसै गरी तपाईँको मुटुमा अर्को ढुङ्गा बस्छ, फेरि अर्को ढुङ्गा राखेर तपाईँहरू हाँस्नुपर्ने अवस्था आउँछ। तर यसरी गोली थापेर ल्याएको व्यवस्थामा यत्रो उपहास भइरहँदाखेरि, व्यवस्थामाथि यत्रो आक्रमण भइरहँदाखेरि यहाँहरूले गर्ने प्रतिवाद खोइ त? त्यस कारणले कानुनमा उस्तै गरी संविधानमा व्यवस्था गरिनुपर्छ।
माओवादीमा पनि नयाँ अनुहार जस्ता देखिए तापनि अवसर पाएका र अवसर पाएर पनि सदुपयोग गर्न नसकेकाहरू नै राष्ट्रिय सभाको सूचीमा परेका छन्। कोशी प्रदेशबाट उम्मेद्वार बनेकी चम्पादेवी कार्की 2064, 2070 र 2079मा समानुपातिक सूचीमा परे पनि सांसद बन्न नपाएकी नेत्री हुन्। ओखलढुङ्गाको सुनकोशी गाउँपालिकाको अध्यक्षमा 2074मा पराजित भएकी उनलाई राष्ट्रिय सभाको जस्केलाबाट सांसद बनाइँदैछ। 2064 सालमा संविधान सभा निर्वाचनमा पराजित पर्वतकी मनरूपा शर्मा गण्डकी प्रदेशबाट माओवादीको उम्मेद्वारको सूचीमा छिन्। उनी पनि पार्टीबाट पटक पटक अवसर पाइरहने तर उपयोग गर्न नसक्ने नेत्री हुन्। 2070 यताका हरेक चुनावमा समानुपातिकतर्फ बन्द सूचीमा परिरहेकी उनी निर्वाचित हुन सकेकी थिएनन्। 2064मै बैतडीबाट संविधान सभा सदस्यमा निर्वाचित रेणु चन्द पनि यसपटकको सूचीमा परेकी छिन्। उनी माओवादीको केन्द्रीय सदस्य समेत हुन्। पटक पटक अवसर पाएर लाभको पदमा बसेकी उनी यसपटक राष्ट्रिय सभा छिर्दैछिन्। माओवादी पनि राष्ट्रिय सभाकै नेतृत्व गर्ने लाइनमा देखिन्छ।
न अब एक वर्षपछि सभामुख एमालेको होइन, अब प्रधानमन्त्री अरू कसैको होला। त्यसो हुँदा राष्ट्रिय सभा अध्यक्ष पनि चाहिँ अब हाम्रो नहुँदाखेरि हामी सबै सत्ताको मुख्य चाहिँ भूमिका, सत्ताको मुख्य मुख्य चाहिँ नेतृत्वदायी भूमिकाबाट माओवादी बाहिरी नै जो परिस्थिति सिर्जना भएको छ, त्यस कारणले गर्दा आगामी माओवादीको भूमिकालाई हेर्दा चाहिँ के गर्नुपर्छ भने कमसेकम यो राष्ट्रिय सभाको अध्यक्ष चाहिँ माओवादी प्राप्त गर्नुपर्छ भन्ने हाम्रो मत छ।
2074 सालको निर्वाचनमा प्युठानबाट निर्वाचित जनमोर्चाकी दुर्गा पौडेल 2079को निर्वाचनमा पराजित भइन्। तर जनताबाट अस्वीकृत उनै दुर्गा राष्ट्रपतिबाट हुने मनोनित कोटा मार्फत राष्ट्रिय सभा छिर्दैछिन्। पौडेल सच्चा कम्युनिस्ट, पुराना र साधकी नेताको परिचय बनाएका मोहन विक्रम सिंहकी पत्नी समेत हुन्। जसपाको महिला कोटाबाट संसद छिर्ने तयारीमा रहेकी पूजा चौधरी 2079को प्रदेशसभा निर्वाचनमा पराजित र कार्यकारिणी समिति सदस्य गोविन्द चौधरीकी पुत्री हुन्। दलहरूका यी हरकतले समावेशी समानुपातिकताको धज्जी त उडाएको छ नै, शक्ति आफ्नो हातमा भए जे पनि गर्न सकिन्छ भन्ने गलत मानक निर्माण गरिएको छ। अनुभवी समाजमा प्रतिष्ठित र विभिन्न समुदायका व्यक्ति राष्ट्रिय सभामा जानुपर्नेमा नेता व्यवस्थापनको कवाडी खाना राष्ट्रिय सभा बन्नु दुखद र संविधान विपरीत छ। उता कोशी प्रदेशमा संघीयता र संघीय लोकतान्त्रिक गणतन्त्रको विरोध गर्दै गर्दा राप्रपाका प्रदेशसभा सांसद अम्बर बहादुर विष्टले किस्तीमा राखिएको सभामुख पद नै हत्याए, त्यो पनि सर्वसहमतिमा। राजा आऊ देश बचाउको नारा दिएर यही संविधानमा असली संसदवादी बनेको राप्रपाले राष्ट्रिय सभामा जान सत्ता गठबन्धनसँग सौदाबाजीको रणनीति लिएको थियो। भाग पनि खोज्यो, तर त्यो सफल हुन सकेन। राष्ट्रिय सभा छिर्न नपाए पनि राप्रपाले प्रदेश सभाको सभामुखमा हात हालेर मुख जुठो बनाएको छ। यसलाई पनि विडम्बना नै मान्नुपर्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। संविधान त राष्ट्रपति सेरेमोनियल संस्था हो, राष्ट्रपतिको आफ्नै संवैधानिक क्षमता छ, त्यसैले संवैधानिक व्यवस्था विपरीत राष्ट्रपतिले देखाउने सक्रियता शोभनीय हुँदैन। तर बेला बेला शीतल निवासले राजनैतिक सक्रियता देखाउने गरेको छ। मुलुक चरम राजनैतिक व्यथिति र व्यवस्थाको सङ्कटमा पर्दा समेत मौन बस्ने शीतल निवास पछिल्लो समय संविधानको सीमा नाघेरै राजनैतिक भागबण्डा हत्याउनेदेखि कार्यकारीकै शैलीमा सक्रिय हुन थालेको देखिएको छ। एक रिपोर्ट।
रवाफेलो राष्ट्रपति सवारीको शैली र सवारी शब्द नै सामन्ती भएको भन्दै त्यो परम्परालाई फेरेर वाहवाही बटुलेका राष्ट्रपति रामचन्द्र पौडेल त्यसयता सधैँ विवाद र आलोचनाको केन्द्रमा पर्दै आएका छन्। टिकापुर घटनामा दोषी ठहर भई कैदी सजाय कटाइरहेका रेशम चौधरीलाई चोख्याउने, जन्मकैदको सजाय तोकिएको योगराज ढकाल उर्फ रिगलको रिहाईले राष्ट्रपति एकाएक आलोचित बन्न पुगे। जेल जीवन बिताइरहेका रिगल र चौधरीलाई आम माफी दिने सरकारको निर्णय सदर गर्दा आलंकारिक राष्ट्रपति सरकारको स्वार्थको भुङ्ग्रोमा परे। राष्ट्रपतिले आफ्नै स्वास्थ्य उपचार खर्च, अघिल्लो संसदले पारित गरेको नागरिकता विधेयक प्रमाणीकरणदेखि अनेक अनावश्यक विवाद आफ्नो टाउकोमा थुपार्दै आएका छन्। संघीय संसदको महासचिव नियुक्तिलाई लिएर विवादमा मुछिएको शीतल निवास राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनमा आफ्नो भाग जोगाएपछि थप उदाङ्गिएको छ। राष्ट्रिय सभा चुनावमा राष्ट्रपति पौडेलको तर्फबाट काङ्ग्रेस नेत्री विष्णुदेवी बुढासैनीले टिकट पाएकी छिन्। राजनीति, आर्थिक, सामाजिक हरेक तवरबाट मुलुक चरम राजनीति सङ्कटमा छ, तर राष्ट्रपतिले आफ्नो संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै समग्र मुलुकप्रति अभिभावकीय भूमिका निर्वाह गर्न चुकिरहेका छन्। राष्ट्राध्यक्ष संवैधानिक धरातल बिर्सेर आफ्नो दुनो सोझ्याउन उद्यत देखिन्छन्। आफ्नो जिम्मेवारी र कर्तव्यभन्दा बाहिर गएर उनले आफू निकट दलमा भागबण्डा खोजेर दलीय राजनीतिमा हात हालेका छन्। यही बेला नागरिक समाजका अगुवा तथा प्रबुद्ध व्यक्तिहरूले देशमा बढ्दो व्यथिति बदल्न भन्दै राष्ट्रपतिलाई संविधानले कार्यकारी भूमिका नदिए पनि अभिभावकको हैसियतले नैतिक अधिकार प्रयोग गरेर सम्बद्ध पक्षलाई सही मार्गमा जान प्रेरित गर्नुपर्ने सुझाव दिएका छन्। मुलुक हरेक दृष्टिले अस्तव्यस्त बनेको अवस्थामा राष्ट्र प्रमुखले अभिभावकको भूमिका निभाउनु पर्ने सुझाव उनीहरूको छ।
अहिलेको संविधान अनुसार पनि राष्ट्रपति अभिभावक हो, देशको व्यवस्थाको पनि अभिभावक हो। त्यस कारणले चाहिँ अहिले जो परिस्थिति देखिया छ त्यस कारणले उहाँलाई अभिभावकको हैसियतले हामीले आफ्नो कुराहरू राखेका हौँ। र यो जुन किसिमको अहिलेको मुलुकको परिस्थिति छ त्यसमा आखिरमा सम्हाल्ने कसले त, होइन त भन्दाखेरि त संविधानले जसलाई जिम्मेवारी दिएको छ उहाँहरूले नै सम्हाल्ने हो।
द्वन्द्वकालीन मुद्दामा राजनीतिक दलहरू आफ्नै स्वार्थ पूरा गर्न निरन्तर छलफलमा छन्। कानून निर्माण अल्पत्र छ, जनजीविका झन्झन नाजुक बन्दै गएको छ। राजनीति व्यवस्थामाथि निरन्तर प्रहार भइरहेकै छ। आफै नेतृत्वको व्यवस्था प्रश्नको कठघरामा पर्दा लोकतन्त्रको रक्षक, गणतन्त्रको अभिभावक शीतल निवास भने अपराधी छुटाउनेदेखि राजनीति दलहरूसँग भाग माग्नमै तल्लीन देखिन्छ, जसले गर्दा राष्ट्रपति पदको गरिमा माथि नै सङ्कट देखा परेको छ। यस्ता गतिविधिले राष्ट्रपतिलाई संवैधानिक व्यवस्था विपरीत कार्यकारी भूमिकामा आउन नदिने खालको प्रावधान संविधानमा नै व्यवस्था गर्नुपर्ने आवाज उठ्दै आएको छ।
हाम्रो संविधानले परिकल्पना गरेको भनिएको राष्ट्रपति चाहिँ नि लगभग सेरेमोनियल हो, तर सेरेमोनियल देखिएन, एक्जिक्युटिभ देखियो। कहाँ देखियो भने राष्ट्रपतिले त रोक्न सकिने रहेछ नि त, रोक्दाखेरि के छ? तर हुनुपर्थ्यो के भने दुवै सदनले, मैले विधेयकको पक्षमा कुरा गरेँ होइन, पास भएर गएको विधेयक भनेको, त्यो विधेयकको अन्तर्य रोकिएको पर्टिकुलर विधेयकको कुरा गरेको होइन, त्यसको छलफलमा म जान चाहन्न। तर दुवै सदनले पठाएको विधेयक पास भएन भने राष्ट्रपतिले प्रमाणित गर्नेछन्, गरेनछन् भने 10 दिनभित्र, 7 दिनभित्र, 15 दिनभित्र यो स्वतः लागू हुनेछ भनियो भने चाहिँ नि व्यवस्थाले काम गर्यो, त्यो संविधानमा व्यवस्था हुनु पर्यो।
मुलुककै सर्वोच्च पद राष्ट्रपतिमा पुगिसकेका व्यक्ति दलीय राजनीतिमा टाङ अड्याउनु आफैमा अशोभनीय छ। यसतर्फ शीतल निवास सजग हुने कि? योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
प्रमुख दलहरू राष्ट्रिय सभाको जोड घटाउमा व्यस्त रहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने संगठन निर्माण र विस्तारमा होमिएको छ। रासोपाका नेताहरू गाउँ गाउँमा पुगेका छन्। सभापति रवि लामिछाने सरकारप्रति नरम देखिएका छन् भने अन्य नेताले प्रधानमन्त्रीको राजीनामा नै माग्न थालिसकेका छन्। एक रिपोर्ट।
आफूलाई पुरानो र ठूला भनाउँदा दलहरू सत्ताको भागबण्डा मिलाउन बालवाटार र पार्टी कार्यालय धाइरहेका बेला नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी भने गाउँ गाउँमा पुगेर संगठन विस्तारलाई तीव्रता दिइरहेको छ। पुराना दलहरूबाट देश र जनताले परिवर्तनको महसुस गर्न नसकेको भन्दै परिवर्तन गरेर देखाउने अठोटका साथ निर्वाचनबाट उदाएको रासोपा अहिले संगठन विस्तारमा देश दौडाहामा लागेको छ। सुरुवाती दिनमा संघीयता खारेजीको मुद्दालाई पनि अघि सारेको रासोपा बिस्तारै संघीयता कार्यान्वयनतर्फ अग्रसर भएको देखिन्छ। पहिलो पटक निर्वाचनमा होमिँदै गर्दा संघीयता खारेजीको माग गर्दै प्रदेशमा उम्मेदवारी नै नदिएको रासोपाले संघीय निर्वाचनमा नसोचेको परिणाम आएपछि प्रदेशमा पनि आँखा लगाएको छ। संघीयता खारेजीको माग गर्दै राजनीतिमा होमिएको रासोपाले कुन धारको राजनीति गर्ने हो भने आम जनतालाई कौतूहलता थियो। आम जनताले पुराना दलहरूप्रति निराशा बढिरहेका बेला रासोपा उत्साहित छ। तर बिस्तारै नयाँ भनिएका दलहरू पनि विभिन्न काण्डमा मुछिँदै गर्दा नेपाली माटोमा जुनसुकै दल आए पनि परिवर्तन नआउने रहेछ भन्ने महसुस हुन थालेको छ। गाउँ गाउँमा पुगेर सार्वजनिक सुनवाई गरिरहेका रासोपा सभापति रवि लामिछानेले भने आफूले देश र जनताको लागि धेरै काम गर्न सफल भएको दावी गरिरहेका छन्।
म जस लिन भन्दा पनि परिणाम दिनका लागि जनप्रतिनिधिका रूपमा आएको छु र मैले आजको सार्वजनिक सुनवाईको सुरुवातमा नै मैले गर्न नसकेका कामहरूबाट आफ्नो कुरा सुरुवात गरेको छु। र त्यसबाहेक अघिल्लो सुनवाईमा भएका एक एक कुराको रेकर्ड मैले राखेको छु। मलाई थाहा छैन जनप्रतिनिधिहरूले कसरी काम गर्छन् अन्य सांसदहरूले, तर मैले हरेक क्षेत्रमा आएका गुनासाहरू वडा वाइज छुट्याएर र अहिले केही छुटेका रहेछन् तपाईँको वडामा भने त्यसका लागि तपाईँले लेखेर गुनासो खसाल्न सक्ने व्यवस्था आजको कार्यक्रममा पनि गरेको छु। अर्थात् तपाईँका एक एक समस्या जनप्रतिनिधिका रूपमा मलाई दर्ज गराउनु होला, मेरो कार्यालयमा, मेरो सचिवालयमा दर्ज गराउनु होला। तिनको रिपोर्टिङ होइन, समाधानका लागि म प्रयासरत छु, म निरन्तर काम गरिरहेको छु। कति काम गरियो भन्ने कुराको पनि लामो लिस्ट बन्छ, के पनि गर्न नसकेको कुराको पनि त्योभन्दा लामो लिस्ट बन्छ। कुरा प्रतिबद्धता, निरन्तर प्रयास र इमान्दार प्रयासको हो। त्यो इमान्दार प्रयासका रूपमा म अगाडि बढिरहेको छु।
निर्वाचनबाट चौथो दलको रूपमा उदाएको रासोपाले केही समय सत्ताको स्वाद पनि चाख्यो। सभापति रवि लामिछाने उप प्रधानमन्त्री सहित गृहमन्त्री भएपछि नागरिकता विवाद उत्कर्षमा पुग्यो। सोही कारण लामिछानेले गृहमन्त्री पद मात्र नभएर निर्वाचन लडेर जितेको सांसद पददेखि पार्टीको सभापति पद समेत गुम्यो। यद्यपि उनी दोहोर्याएर सांसद र सभापति बने। अहिले पुनः सहकारी प्रकरणमा लामिछानेको नाम मुछिएको छ। यद्यपि उनले आफ्नो कुनै पनि रूपमा संलग्नता नरहेको भन्दै कडा प्रतिवाद गरेका छन्।
विभिन्न सहकारीहरूको प्रश्नहरू आएका छन् र सहकारीका विषयमा कहीँ कतै त मलाई नै जोडिएर आएका कुराहरूमा पनि मेरो ध्यानाकर्षण भएको छ। म मेरो लडाइँमा तपाईँलाई सहभागी गराउन चाहन्न, म आफ्नो लडाइँ आफै लड्न सक्षम छु जस्तो लाग्दछ। जतिखेर मद्दत चाहिन्छ त्यतिखेर तपाईँहरूलाई भनौँला, तर म यति कुरा बताउन चाहन्छु कि मैले नियतवश कहीँ कतै कसैको हिनामिना गर्ने कार्यमा मेरो सहभागिता संलग्नता छैन। त्यसलाई मैले आफ्नो ढङ्गले प्रश्न पारेको छु। यदि हुँदो हो त मलाई नै जोडिएका सहकारीहरूका सञ्चालकहरू जति पनि छन् सबलाई कारवाही गरियोस् भनेर मन्त्रीज्यूलाई पत्र दिने साहस हुने थिएन। सहकारीहरूको मैले अझ नामै पनि उल्लेख गरिदिएको छु यहाँ। त्यसमध्ये अलिकति मलाई शङ्का आरोपका दृष्टिले हेरिएको सहारा सहकारी पनि पर्दछ होला। मैले नाम नै किटेर सहभागी जो छन् तिनलाई कारवाही गर्नका लागि भनिएको छु। त्यस कारवाहीभित्र आफूलाई अलग राख्ने भए अथवा यदि त्यहाँ त्यस्तो संलग्नता हुने भए आफैलाई कारवाही गर्ने पत्र बोकेर म मन्त्रालयमा जानुपर्ने आवश्यकता थिएन।
अन्य समयमा सरकार विरुद्ध खरो रूपमा उत्रिने लामिछाने अहिले नरम देखिएका छन्। उनी संगठन विस्तारका लागि गाउँ गाउँ पुगिरहेका छन्। रासोपाका अन्य नेताहरू पनि सरकार विरुद्ध खरो रूपमा प्रस्तुत भइरहेका छन्। उनीहरूले प्रधानमन्त्रीको राजीनामा सम्मै विभिन्न काण्डमा मागेका छन्। यद्यपि विश्लेषकहरू भने रविलाई अमेरिकाले भिड बटुल्नका लागि प्रयोग गरिरहेको टिप्पणी गर्छन्।
किन त्यो खेल हो, किन त्यति बेलै निर्णय गर्नुपर्ने थियो? जस्तो पासपोर्टको पेन्डिङ छ अहिले पनि। मैले एक वर्ष अगाडि सुन्नुहोस्, मैले एक वर्ष अगाडि 3-4वटा मिडियामा बोलेँ होइन, त्यो बिल्कुलै सत्य साबित भइसकेको छ आज। जस्तो यो कान्तिपुर कन्फरेन्समा अहिले आउँदा मैले ऊ बेला भनेको के हो भन्छ भने रवि लामिछानेलाई अमेरिकनहरूले भिड बटुल्न प्रयोग गरिरहेछन्, एउटा नयाँ पार्टी बनाउँदैछन् उनीहरूले। जस्तो भिड बटुल्न प्रयोग गरिरहेछन्, त्यो भिडले एउटा सङ्गठनको आकार लियो भने त्यो रवि लामिछानेको विदाई हुन्छ त्यहाँबाट। हिजो चुनावकै बेला, चुनावभन्दा अगाडि पनि त्यो घन्टीवाला पार्टीमा जति मान्छे छन् वा सांसद छन् नि, त्यता आधा मान्छे गगन थापाका छन्। यहाँबाट पठाइएका, काङ्ग्रेसबाट पठाइएका गगन थापाको डिपार्टमेन्टमा काम गर्ने मान्छेहरूको सङ्ख्या आधा छ होइन। अनि चाहिँ युरोप र अमेरिकामा काम गर्दै हेरेका एनजिओ कर्मीहरू पठाइएका छन्।
पार्टी सभापति हरेक मञ्चमा उभिएर आफूले गरेको काम र आफूमाथिको आरोपको प्रतिवादमा सीमित रहँदा कतै सहकारीमा रविको संलग्नता त छैन भन्ने आशंका पैदा भएको छ। देश र जनताका लागि देखिने गरी परिवर्तन गर्छु भन्ने रासोपाले पनि जनअपेक्षा अनुसार उपस्थिति देखाउन सकेको छैन। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले उद्योगीहरूको काटिएको विद्युत लाइन जोड्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादबारे छानबिन गरी प्रतिवेदन पेश गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा उद्योग र ऊर्जा मन्त्रालयका सहसचिव रहेका 3 सदस्यीय समिति गठन गर्ने निर्णय भएको बताउनुभयो। उहाँले हाललाई उद्योगीहरूको काटिएको लाइन जोड्न निर्देशन दिने निर्णय गरिएको समेत बताउनुभयो। साथै शहीदहरूको नाम प्रकाशन गर्ने तथा थप शहीद घोषणा गर्ने निर्णय भएको पनि बताउनुभयो।
समस्याहरू छन् त्यो सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा उद्योग र ऊर्जा मन्त्रालयका सहसचिव रहेको 3 सदस्यीय समिति गठन गर्ने र हाललाई उद्योगीहरूको काटिएको विद्युत लाइन जोड्न निर्देशन दिने भन्ने निर्णय भएको छ।
सरकारले नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सम्बोधन गरेर सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत दिनुभएको राजीनामा स्वीकृत समेत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारमा जाने युवाहरूलाई सरकारले सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाउन निर्देशन दिनुभएको छ। श्रम रोजगार तथा सामाजिक विकास मन्त्रालयसँगको छलफलमा प्रधानमन्त्रीले सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकमलाई अधिकतम लाभ हुने परियोजनामा लगानी गर्ने व्यवस्था मिलाउन पनि निर्देशन दिनुभएको सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्रीले वैदेशिक रोजगारीका ससाना कामका लागि पनि काठमाडौँ धाउनुपर्ने परिस्थितिको अन्त्य गरी सम्भव सेवा सबै सेवा स्थानीय तहबाटै दिने व्यवस्था मिलाउन पनि निर्देशन दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मेरिट बेस योग्यताका आधारमा संवैधानिक परिषदको सदस्य नियुक्त गर्न नमिल्ने बताउनु भएको छ। मन्त्री शर्माले मेरिट बेसमा रहेर संवैधानिक परिषद सदस्यको नियुक्ति गर्ने कुरा संविधान र कानुनी रूपमै नमिल्ने जिकिर गर्नुभएको हो। आज संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मेरिट बेसमा सो परिषदका सदस्यहरू चयन गर्नुपर्ने र त्यसका लागि सिफारिस गर्न छुट्टै समिति बनाउनु पर्ने प्रस्ताव गर्नुभएको थियो। त्यसमाथि टिप्पणी गर्दै मन्त्री शर्माले संसदीय समितिलाई त्यसो गर्ने संवैधानिक अधिकार नै नभएको बताउनुभयो। उहाँले परिषदमा सदस्य नियुक्ति गर्नका लागि छुट्टै समिति बनाउने कुरा पनि आवश्यक नरहेको दावी गर्नुभयो।
त्यो काम भनेकै 62 जना मान्छेलाई नियुक्ति गर्ने काम, संवैधानिक परिषदका मान्छेलाई नियुक्ति गर्ने काम, त्यो नियुक्ति गर्ने काममा फेरि रोस्टर मात्रै बनाइदिनलाई यत्रो त्यत्रो पूर्व न्यायाधीशको नेतृत्वमा अर्को समिति भन्ने कुराले त खासै त्यसले त्यति व्यवहारिक हुन्न कि जस्तो मलाई लाग्छ। बरु के हो भन्दा रोस्टर बनाएरै जानुपर्छ, त्यसका मापदण्ड र क्राइटेरिया तोकिएरै जानुपर्छ भन्ने कुरा चाहिँ ठिक छ, तर त्यो स्वयं संवैधानिक परिषदले गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो मापदण्ड क्राइटेरिया तोकियो भने त्यहीको सदस्य सचिव जो सचिव हुन्छ त्यो सचिवले नै बनाइहाल्छ रोस्टर, त्यो ठुलो कुरा हुन्न जस्तो लाग्छ मलाई।
बैठकमा बोल्दै सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले संवैधानिक परिषदको बैठकमा नजाने सदस्यहरूलाई प्रतिनिधि सभाको 2/3 बहुमतले हटाउन सक्ने प्रावधान रहेकाले त्यसमा अन्य व्यवस्था आवश्यक नरहेको बताउनुभयो। समितिले संवैधानिक परिषद सम्बन्धी विधेयकमा सहमति जुटाउने जिम्मा 4 नेतालाई दिएको छ।
अब बाँकी समाचार। गत एक वर्षको अवधिमा देशबाट 16 लाख भन्दा बढी नेपाली विदेशी विभिन्न बहानामा देश छोडेकाहरूमध्ये सबैभन्दा बढी वैदेशिक रोजगारीका लागि जाँदा झन्डै 71,000ले भने स्थायी रूपमा नै देशको नागरिकता त्यागे। वर्षेनी ठूलो संख्यामा स्थायी रूपमा नै देश छोड्ने परिपाटी बढ्दै जाँदा यसले चुनौती बढाएको छ। एक रिपोर्ट।
अध्यागमन विभागले गत वर्ष 2023मा विदेशी नेपालीको तथ्याङ्क सार्वजनिक गरेको छ। जसअनुसार वैदेशिक रोजगार, अध्ययन, भ्रमण, तालिम, गोष्ठी जस्ता विभिन्न प्रयोजनका लागि भन्दै 16,03,000 836 जना नेपाली विदेशी भूमिमा पुगेका छन्। 8,08,415 जनाले वैदेशिक रोजगारका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग गर्दा 1,08,542 जनाले अध्ययनका लागि भन्दै विदेशिएका छन्। वैदेशिक रोजगार र अध्ययनका लागि देश छोड्नेहरूको सङ्ख्यामा वर्षेनी वृद्धि हुँदै जानु नेपालीका लागि कुनै नौलो कुरा नै हुन छोडिसक्यो। तर यीसँगै सार्वजनिक भएको अर्को तथ्याङ्कले भने सबैलाई एकपटक सोच्नै पर्ने अवस्थामा ल्याइ पुर्याएको छ। नेपालबाट एक वर्षको अवधिमा मात्रै झन्डै 71,000ले स्थायी रूपमा नै देश छोडेका छन्। कुल 70,915 जनाले नेपालको नागरिकता र पासपोर्ट नै त्यागेर देश छाडेका छन्। यसरी देश छोड्नेमा उच्च वर्गका र सम्पन्न घराना नै हुने गरेका छन्। देशमा अवसर देख्न छोडेर भन्दा पनि यहाँभन्दा बढी सुखशैल र विलासिताको जीवन बिताउने लालसाले अमेरिका, क्यानाडा र अस्ट्रेलिया जस्ता सम्पन्न राष्ट्रमा स्थायी रूपमा नै बस्न थालेको अध्यागमनले जनाएको छ।
किसिमको राज्यका पहुँचमा बसेका सबैका सन्तानहरू अहिले विदेशीको अवस्थामा छ र त्यो प्रत्येकको ऊ चाहिँ छोराछोरी आज यो देशको निर्णायक तहमा बसेका मान्छेको व्यक्तिका छोराछोरीदेखि लिएर यो देशका ठुला भनौँ सबैका छोराछोरी चाहिँ अहिले कुनै न कुनै देशको पासपोर्ट होल्डर छ, कुनै न कुनै देशको चाहिँ पिआर होल्डर छ, कुनै न कुनै देशको चाहिँ त्यहाँको चाहिँ रेसिडेन्स चाहिँ लिएर बसेको छ। अनि पछिल्लो दिनमा त संयुक्त राज्य अमेरिका अब हाम्रो डाइभर्सिफाइड भिसाकोदेखि लिएर त्यसपछि गएर केही अब हाम्रो अस्ट्रेलिया छ, केही अब बेलायत छ, केही चाहिँ युरोपियन कन्ट्रीहरू छ, केही उसमा चाहिँ अहिले पछिल्लो दिनमा बढेको चाहिँ अब क्यानाडा बढेको छ होइन।
नेपालमा पछिल्लो समय देशभित्र केही छैन, काम गर्न कुनै अवसर नै पाइँदैन भन्ने भाष्य निर्माण भइरहेको छ। तर यसरी देश नै त्यागेर स्थायी रूपमा विदेशिनेहरूमा निम्न वर्गभन्दा अवसर पाएकाहरू नै छन्। उत्पादकत्वमा कमी, बेरोजगारी लगायतका कारण देशभित्र भविष्य नदेख्ने बाध्यात्मक परिस्थिति देशमा छ। तर देशभित्रै रोजगारको अवसर प्राप्त गरेका र सामाजिक रूपमा समेत प्रतिष्ठित व्यक्तिहरूमा समेत शीघ्रातिशीघ्र सम्पत्ति आर्जनको मोह अनपेक्षित बन्दै गएको छ। छिटो सम्पत्ति कमाउने मोहमा रोजगारीको अवसर प्राप्त गरेकाहरू नै विदेश पलायन भइरहेका छन्।
देशभित्रै रोजगारीको अवसर प्राप्त गरेका र सामाजिक रूपमा समेत प्रतिष्ठित व्यक्तिहरूमा पनि छिटोभन्दा छिटो सम्पत्ति आर्जन गर्ने मोहमा अनपेक्षित रूपमा त्यो मोहका कारण विदेश जाने प्रवृत्ति बढ्दै पनि गएको छ। यो चाहिँ हाम्रा निम्ति साँच्चैकै चुनौतीको विषय हो। यस्तो सोचको विकास हुनुमा कतै हाम्रो पाठ्यक्रममा राष्ट्रियताप्रति, हाम्रो स्वाधीनताप्रति देशभक्ति र राष्ट्रिय चिन्तनको अभाव त होइन।
यही देशमा केही गर्छु, खान्छु र यही देशमा मर्छु भनेर माटो ढोग्ने नेपालीको संस्कार अहिले देश सञ्चालन गर्ने नेतृत्वदेखि आम नागरिकमा पनि हराउँदै गएको छ। राष्ट्रियताका लागि रगत बगाउने पुर्खाको सन्तान हामी नेपालीमा अहिले त्यो भावना गुम्दै गएको छ। देश बिगारे भनेर कर्मचारी र राजनीतिक नेतृत्वलाई नै सत्तो श्राप गर्ने अनि पाएकै अवसरलाई पनि लात हानेर विदेशिने परिपाटीले देशलाई झन अँध्यारोतिर धकेल्दै लगेको छ।
सबैले गाली गर्ने, कसैले कसैले बाँकी नराख्ने कि गाली गर्न चाहिँ बाँकी नराख्ने हो त सबै गाली गर्ने, सबैले चाहिँ आरोप लगाउने गर्ने चाहिँ कसले त? कोही न कोही त हामी त लाउनु पर्यो, कोही न कोही त अगाडि त बढ्नु पर्यो, जिम्मा त लिनु पर्यो नि यो ठाउँमा त। तपाईँले कसैले हामीले राजनीतिक दललाई क्वेसन उठाउँदा, प्रशासनलाई क्वेसन उठाउँदाखेरि, अनि त्यसपछि गएर हामीले यहाँ व्यापार व्यवसायलाई क्वेसन उठाउँदाखेरि, हाम्रो नागरिक समाजलाई क्वेसन उठाउँदाखेरि त्यो भित्रको सबै काहीँ न काहीँ पाटोमा त हामीले जोडेका छौँ नि।
वैदेशिक रोजगारमा गएका वा उच्च शिक्षा लिन गएकाहरू त ढिलो चाँडो स्वदेश फर्केलान् नै, तर स्थायी रूपमै देश छोडेर गएकाहरूलाई राज्यले हुर्काउन बढाउन गरेको सबै लगानी बेकार भएको छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने नैतिक उक्ति नेपाली जनमानसमा मर्दै गएको देखिन्छ। देश छोड्ने नेपालीहरूको सरकारी तथ्याङ्कले पनि यस्ता कुराको पुष्टि गरेको छ। झन्डै 2 करोड 92 लाखको हाराहारीमा भएको नेपालको कुल जनसङ्ख्याबाट दैनिक 194ले स्थायी रूपमै देश छोड्दै जानुले उनीहरूमा देशप्रतिको प्रेम कम हुँदै गएको भन्ने पक्कै पनि होइन होला, हुन पनि सक्दैन। तर अस्थायी वा स्थायी रूपमा देश छोड्न कसले बाध्य बनाउँदैछ? किन नेपाली विदेशिन बाध्य बन्दैछन्? यसका कारक र कारण खोज्नै पर्छ। देशमा व्याप्त राजनीतिक व्यतिथिले चुलिएको लथालिङ्ग व्यवस्थाले हो वा अवसर र रोजगारीको समस्याले हो? सिधा अर्थमा बुझ्दा अघि उल्लेखित सबै कुराको प्रभाव नै हो भनिरहनै पर्दैन, किनकि यो विषय घाम जस्तै छर्लङ्ग छ। त्यो हो भने के अब नेपाल राज्य मूकदर्शक बनेर हेरिबस्छ या केही सोच्नतर्फ ध्यान दिन्छ? यो भने गम्भीर प्रश्न हो।
यसरी विदेशिनेको लाइनमा बसेका युवाले पनि नेतृत्व तहले देश बिगार्यो भन्ने आरोप लगाउनु अगाडि उनीहरूलाई त्यस ठाउँमा पुर्याउन खेलेको भूमिकालाई बिर्सन नहुने हो। युवा नै नरहे देश कसले बनाउँछ भनेर अपेक्षा गर्ने? युवाविहीन अवस्थामा देशले कसरी प्रगतिको पथ समाउला? देश निर्माणको चरणमा आफू टाढा बस्ने अनि देश बनेन भनेर नेतृत्वलाई मात्रै दोषी करार गर्ने युवाहरू आफू स्वयंमा कति जिम्मेवार छन्? यी प्रश्नको पनि जवाब खोज्ने समय भइसकेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।
तपस्वीको भेषमा अनुयायीको हत्या गरेको, बेपत्ता बनाएको र बलात्कार गरेको आरोप लागेका रामबहादुर बम्जन पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उनलाई काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ गरेको प्रवक्ता नवराज अधिकारीले बताउनुभयो। बम्जनमाथि सर्लाही, नुवाकोट, मकवानपुरका केही मानिसलाई बेपत्ता पारेको आरोप छ। सर्लाहीको आश्रममा बलात्कार गरेको उजुरी छ। सीआईबीले लामो समयदेखि बम्जनको खोजी गरिरहेको थियो। 2076 पुसमा सिन्धुपाल्चोकको इन्द्रावती 6 बाँडेगाउँ तथा 2077 असारमा कमलामाई नगरपालिका 9 पैरेको आश्रममा छापा समेत हानेको थियो। सहकारीको समस्या सम्बोधन नहुँदा लाखौं निक्षेपकर्ताहरू पीडामा छन्। सहकारीबाट पीडित भएकाहरूको समस्या समाधान गर्न राज्यले नै ठोस कदम चाल्नुपर्छ। प्रधानमन्त्री र मन्त्रीहरूले समस्या समाधान गर्ने प्रतिबद्धता जनाए पनि ठोस काम भएको छैन। पीडितहरू पीडामाथि पीडा थपेर बसिरहेका छन्। एक रिपोर्ट।
नेपालमा अहिले सबैभन्दा बढी पीडित कोही छन् भने ती हुन् सहकारीका बचतकर्ता। आफूले खाई नखाई जोहो गरेको रकम सहकारीले खाइदिएपछि धेरैको बिचल्ली भएको छ। भोलिको दिनमा आउने समस्या पन्छाउन सजिलो होस् भन्ने उद्देश्यले सहकारीमा जम्मा गरेको रकम हिनामिना गरेर सञ्चालक भागेपछि धेरैको निन्द्रा हराएको छ। नेपालमा करिब 15,000को हाराहारीमा वित्तीय सहकारी संस्था छन्। यसको नियमनका लागि छुट्टै स्वायत्त नियमन निकाय छैन, जसका कारण सर्वसाधारणको निक्षेप सुरक्षित नरहने अवस्था बढ्दो छ। कुनै समय सहकारीको माध्यमबाटै आम सर्वसाधारणलाई बचत गर्ने बानी बसाल्ने भन्दै सरकारले नै गाउँ गाउँमा सहकारी खोल्न प्रोत्साहन गरेको थियो। तर अहिले त्यही सहकारी गाउँका सोझा जनताले जम्मा गरेको पैसा ठग्ने कारखाना बन्न पुगेको छ। पछिल्लो समय सहकारीले नठगेको गाउँ र सहकारीबाट पीडित नभएको मानिस भेटिन समेत गाह्रो हुने स्थिति बनेको छ। सहकारी विभागमा उजुरीका चाङ छन्। सहकारीले पैसा खाएर भागेको, बचतकर्ताको निक्षेप फिर्ता नगरेको, बढी ब्याजको लोभ देखाएर बचत रकम नै गायब गरेको जस्ता उजुरी दिनहुँ परिरहन्छन्। सहकारीको नाममा ठगी गर्नेहरू अहिले छ्यापछ्याप्ती छन्। बचतकर्ताको अवस्था चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भन्ने उखान जस्तै बनेको छ। सहकारी ठगी धन्दामा देश परिवर्तन गर्ने नारा घन्काएर हिँड्ने नेताहरू नै मुछिन थालेका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम समेत सहकारी ठगी धन्दामा मुछिएको छ। तर लामिछानेले ठगीमा आफ्नो संलग्नता नरहेको भन्दै बचतकर्ताको रकम फिर्ता नभएसम्म लडिरहने जिकिर गर्दै आएका छन्।
तपाईँले जिताएर पठाएको जनप्रतिनिधि भएका हुनाले मैले आफ्ना लडाइँमा तपाईँलाई सहभागी गराउने अथवा भावनात्मक रूपमा तपाईँले प्राप्त गर्नुभएको समर्थनको बलमा, समर्थनको बुई चढेर म आफ्नो लडाइँ लड्न चाहने नेता बन्न चाहन्न। म तपाईँको समर्थनको सम्मान गर्दै बचतकर्ताहरूको बचतको एक एक पाई ब्याज समेत फिर्ता नभएसम्म अन्तिमसम्म लड्ने मान्छेको नाम को हो भनेर कसैले सोध्यो भने रवि लामिछाने भन्नुहोला। कुनै पनि बचतकर्ताको एक एक पैसाको हिसाब प्राप्त नभएसम्म तपाईँको पक्षमा निरन्तर लडिरहनेछु, चाहे म हुँ, मेरा मान्छे हुँ।
कानुनको पूर्णतः कार्यान्वयन नगर्दा नै सहकारीको समस्या आएको हो। बेलैमा राज्यका निकाय गम्भीर भएको भए अहिलेको जस्तो विकराल अवस्था आउने थिएन। जनताको आवाज बोल्ने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सहकारीबाट आर्थिक वृद्धिको खाका कोर्ने भन्दै नियमन गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभयो।
सहकारीले वित्तीय क्षेत्रका कामहरूमा जे कामहरू गरिरहेको छ, ऋण तथा बचत तथा ऋणको कारोबार जस्तै गर्ने खालको कामहरू मात्रै भइरहेको कुराहरूका केही गुनासा र टिप्पणीहरू पनि मैले निकै गम्भीर रूपबाट सुन्ने गरेको छु। अनेकका नीतिहरूलाई कार्यान्वयन गर्न प्रभावकारी भूमिका निर्वाह गर्नु के गर्नुपर्छ त्यो दिशामा यो सहकारीको भूमिका रहेको छ र अझ प्रभावकारी भूमिका हुन सक्छ।
ठगी आरोपमा केही सहकारी सञ्चालक पक्राउ परे पनि पीडित बचतकर्ताले रकम फिर्ता पाउन सकेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीको समस्या सम्बोधन गर्ने गरी ठोस प्रस्ताव ल्याउन अर्थमन्त्रीलाई निर्देशन दिइसकेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सहकारीले निश्चित सिलिङभन्दा माथिको नियमन नेपाल राष्ट्र बैंकले गर्ने निर्णय गरेर जानुपर्ने बताएका छन्। सरकारले सहकारी क्षेत्र सुधारका लागि राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा 17 सदस्यीय सहकारी क्षेत्र सुधार सुझाव कार्यदल गठन गरेको थियो। कार्यदलले गत असोज 22 मा मात्रै प्रतिवेदन बुझायो। कार्यदलले तत्कालीन, अल्पकालीन र दीर्घकालीन गरी विभिन्न सुझाव दिएको छ। तर सुझावहरू कार्यान्वयन त परको कुरा, अहिले त्यो सुझाव कुन चाहिँ सरकारी दराजमा थन्किएर बसेको छ भन्ने अत्तोपत्तो पनि छैन। सहकारीकै कारण कति घरबारविहीन बनेका छन् भने कतिपय औषधि उपचार नपाएर पीडामा छटपटाउन बाध्य छन्। तर सहकारीको नाममा ठगी धन्दा चलाउनेहरू भने राजनैतिक पहुँचको भरमा कानुनको छिद्र केलाइरहेका छन्। हुने खाने मात्र नभएर हुँदा खाने समेत सहकारीको जालोमा नमज्जाले परेका छन्। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
हालसम्मकै ठूलो बिगो र जरिवाना सहितको फैसला सुनाउँदा समेत चित्त नबुझाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग अदालतको निर्णय विरुद्ध सर्वोच्चमा गएको छ। कर फर्च्यौट आयोगका 3 पदाधिकारीमाथिको बिगो र जरिवाना थप बनाउनु पर्ने अख्तियारको दावी छ। बहुचर्चित र कर फर्च्यौट आयोगका 3 पदाधिकारीहरूलाई हुनुपर्ने जरिवाना र सजाय कम भएको भन्दै अख्तियारले पुनरावेदन पत्रमा अझ थप सजाय र जरिवाना हुनुपर्ने माग गरेको हो। कर फर्च्यौट आयोगका अध्यक्ष लुम्बध्वज महत, सदस्यहरू उमेश ढकाल र चूडामणि शर्मालाई कर फर्च्यौट आयोगमा रहेर काम गर्दा राजस्व चुहावट गरी भ्रष्टाचार गरेको अभियोगमा दोषी ठहर गरेको थियो। विशेष अदालतले उनीहरू हरेकलाई 2 अर्ब 5 करोड 23 लाख बिगो अनि थप 4 अर्ब 10 करोड रुपैयाँ तिराउनु पर्ने फैसला गरेको हो। आफूले दावी गरे अनुसारको बिगो कायम नगरेकाले विशेष अदालतको फैसला त्रुटिपूर्ण रहेको अख्तियारको दावी छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले हरित अर्थतन्त्र निर्माणका लागि नेपालमा उत्पादन भएको विद्युत नेपालमै खपत गर्नुपर्ने बताउनु भएको छ। आज सिंहदरबारमा बसेको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भएको विद्युत अरू देशलाई बेचेर नेपालमा कसरी हरित अर्थतन्त्र निर्माण हुन सक्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रश्न गर्नुभयो। उहाँले हरित अर्थतन्त्र विद्युतले मात्र उत्पादन गर्न सक्ने बताउनुभयो। उहाँले हरित अर्थतन्त्रको विकास गरेको दिनबाट थप विद्युत उत्पादन गरी बिक्री गर्नुपर्ने बताउनुभयो।
यो ज्यादै अहिलेको भाषणहरूमा प्रधानमन्त्रीदेखि अरूका चाहिँ भाषणहरूमा नमिल्दो विषय पनि नेपालमा उत्पादन भएको बिजुली सबै विदेश पठाउनुहुन्छ, हरित अर्थतन्त्र कसरी निर्माण हुन्छ? ल भन्नुहोस् त, कोही हुनुहुन्छ? मैले नाक यहाँबाट चाहिँ छेडिदिन्छु। ल, हरित अर्थतन्त्र विद्युतले मात्रै उत्पादन गर्न सक्छ, विकास गर्न सक्छ। विद्युत तपाईँले यहाँ सबै ठाउँ प्रयोग गर्नुभयो भने हरित अर्थतन्त्र भइहाल्यो, तर जति उत्पादन हुन्छ बिक्री गर्ने। जुन दिन हामीले हरित अर्थतन्त्र विकास गर्नु त्यस बेला गरे हुन्छ नि त, विद्युत उत्पादन र विदेशमा पठाउनुको निम्ति विद्युत उत्पादन भनेर भन्ने त त्यसपछि उत्पादन गरे हुन्छ नि। हामीसँग त यदि त्यसरी भयो, अहिले हामीले जति ठाउँ निर्माण गर्न सक्छौँ, यदि विदेशीहरूलाई दिएका ठाउँ छोड्ने हो भने र म त तिनी जम्मै खारेज गर्नुपर्छ भन्ने पक्षको छु।
सदस्य गौतमले विद्युत बिक्री गरिएका सम्झौताहरू खारेज गरेर नेपालमै हरित अर्थतन्त्रको विकास गर्नुपर्ने बताउनुभयो।
अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढेको छ। नेप्से आज 20.62 अङ्कले बढेर 2080.12 बिन्दुमा पुगेको हो। आज जलविद्युत उत्पादन र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको सेयर बढेको छ। आज 11वटा कम्पनीको सेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। बजारसँगै आज कारोबार रकम पनि बढेको छ। आज 1,79,49,000 किता सेयर 6 अर्ब 11 करोड 83 लाख रुपैयाँमा कारोबार भएको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाले सन् 2027 सम्ममा कुकुर काट्ने र मासु बेच्ने कामलाई अन्त्य गर्ने लक्ष्यसहित नयाँ कानुन पारित गरेको छ। यो कानुनले कुकुरको मासु खाने शताब्दीौं पुरानो चलन अन्त्य गर्ने लक्ष्य राखेको बीबीसीले जनाएको छ। दक्षिण कोरियामा कुकुरको मासु लोकप्रिय थियो। नयाँ कानुन लागू भएपछि मासुकै लागि कुकुर पाल्न पाइने छैन। कुकुर काटेको वा मासु खाएको पाइएमा जेल समेत पठाउन सकिने खबरमा उल्लेख छ। मासुकै लागि कुकुर पालेमा 3 वर्षसम्म जेल सजाय हुन सक्छ भने कुकुरको मासु बेच्नेलाई बढीमा 2 वर्षसम्म जेल सजाय हुन सक्छ। कुकुर पाल्ने र मासुको कारोबार गर्नेहरूलाई वैकल्पिक पेसामा जान प्रोत्साहन गर्ने सरकारले जनाएको छ। आम निर्वाचनबाट बंगलादेशमा प्रधानमन्त्री शेख हसिनाको दल लगातार चौथो पटक विजयी भएको छ। तर निर्वाचनपछि भारत र अमेरिकाले भने फरक फरक टिप्पणी गरेका छन्। अमेरिकाले निष्पक्ष र स्वतन्त्र नभएको टिप्पणी गरेको छ भने भारतले शान्तिपूर्ण निर्वाचन भएको बताएको छ। एक रिपोर्ट।
बंगलादेशमा आम निर्वाचनबाट प्रधानमन्त्री एवं अवामी लीगकी अध्यक्ष शेख हसिना लगातार चौथो पटक विजयी भएकी छिन्। संसदीय निर्वाचनमा प्रधानमन्त्री शेख हसिनाको पार्टी बंगलादेश अवामी लीगले बहुमत प्राप्त गरेको हो। जिससँगै हसिनाले पाँचौं कार्यकाल सम्हाल्ने निश्चित भएको छ। हसिना पहिलो पटक सन् 1996मा बंगलादेशको प्रधानमन्त्री बनेकी थिइन्। त्यसयता सन् 2009मा पुनः प्रधानमन्त्री बनिन्। त्यसयता लगातार हसिना बंगलादेशको सत्तामा छिन्। तर हसिनाले विजय हासिल गर्दै गर्दा अमेरिका र भारतले भने फरक फरक टिप्पणी गरेको छ। विपक्षीको बहिष्कार भएको निर्वाचनमा प्रधानमन्त्री शेख हसिनाको पार्टी अवामी लीग तथा सहयोगीहरूले 300 सीटमा 2/3 भन्दा ठूलो जित निकालेको छ, जसलाई अमेरिकाले निष्पक्ष र स्वतन्त्र नभएको टिप्पणी गर्दै प्रश्न उठाएको छ। अमेरिकाले हजारौं विपक्षी दलका नेता तथा कार्यकर्तालाई गिरफ्तार गरी निर्वाचन गराइएको र न्यून मात्रामा मत खसेका बुथहरूमा समेत धाँधली गरिएको आरोप लगाउँदै स्वतन्त्र र निष्पक्ष नभएको बताएको छ। साथै सत्ता गठबन्धन बाहेक कुनै पनि दल सहभागी नभएको निर्वाचन निष्पक्ष नहुने भन्दै अमेरिकाले निर्वाचनको अघिल्लो महिना भएको हिस्साको अनुसन्धान गर्न र दोषीलाई कारवाही गर्न सुझाव दिएको छ। तर छिमेकी देश भारतले भने शान्तिपूर्ण निर्वाचन भएको भन्दै सराहना गरेको छ। भारतीय निर्वाचन आयोगको 3 सदस्यीय प्रतिनिधि मण्डलले बंगलादेशको केन्द्रीय निर्वाचन सम्बन्धी निकायले सावधानीपूर्व योजना बनाएको र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गरेको निष्कर्ष सार्वजनिक गरेको हो। भारतीय अधिकारीले बंगलादेशमा शेख हसिनाको लगातार चौथो तथा समग्रमा पाँचौं प्रधानमन्त्रीत्व कालमा सम्बन्ध थप सुधार हुने र सहकार्य बढ्ने अपेक्षा गरेका छन्। यसरी शक्तिशाली देश अमेरिका र भारतले बंगलादेशमा भएको निर्वाचनको फरक फरक मतको सर्वेक्षण गर्नुले दुई देशबीच टसल बढ्न सक्ने संकेत गरेको छ। यद्यपि दुवैले आफ्नो स्वार्थ केन्द्रित वक्तव्य दिएका त होइनन् भन्ने प्रश्न उठेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पाको रिपोर्ट। अब पालो खेलकुद समाचारको। सङ्कटा क्लबले जारी एन्फा अन्डर 16 युथ लिग फुटबलमा विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफको पोस्टमा 7 गोल प्रहार गरेको छ। आज ललितपुर स्थित एन्फा कम्प्लेक्समा सङ्कटाले एपीएफमाथि 7-1 को जित निकालेको हो। कृष्णबहादुर आलेको ह्याट्रिक प्रेरणामा सङ्कटाले विभागीय टोलीमाथि सहज जित निकाल्न सफल भयो। यो जितसँगै सङ्कटा 9 खेलबाट 19 अङ्क बटुल्दै शीर्ष स्थानमा उक्लिएको छ। सङ्कटा भन्दा एक खेल कम खेलेको मसिन्द्र क्लब 17 अङ्कसहित दोस्रो स्थानमा छ। खेलको 11 मिनेटमा कृष्ण बहादुरकै गोलबाट सङ्कटाले अग्रता लिएको थियो। त्यसपछि 26औं मिनेटमा स्वयं भक्त श्रेष्ठ, 36औं मिनेटमा दिलन लिम्बू र पहिलो हाफको थप समयमा कृष्ण बहादुरले दोस्रो गोल गरे। 53औं मिनेटमा सबिन कुमार लुङ्गेली मगरले गोल गर्दै सङ्कटाको 5-0 को अग्रता दिलाएका थिए।
3 मिनेटपछि नै एपीएफले गोल फर्कायो, तर त्यसपछि थप 2 गोल बेहोर्दै एपीएफले फराकिलो हार बेहोर्यो। सङ्कटाका लागि छैटौं गोल अरुण श्रेष्ठले 81औं मिनेटमा गरे। कृष्ण बहादुरले इन्जुरी समयमा तेस्रो गोल गर्दै ह्याट्रिक पूरा गरे। सङ्कटाले जारी लिगमा छैटौं जित निकाल्यो। आठौं खेलमा चौथो हार बेहोरेको एपीएफ 11 अङ्कसहित पाँचौं स्थानमा छ। खेल समाचारसँगै हामी हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। पार्टी केन्द्रको निर्देशन विपरीत कोशीको सभामुखमा राप्रपाका विष्टको शपथ, राजाको नाम भजाएर संसदवाद लिप्त, राष्ट्रिय सभामा अवसरवादी र निकषको दबदबा।
सरकारको निर्देशन, दूरसञ्चार प्राधिकरणका अध्यक्ष खनालको राजीनामा स्वीकृत, नवराज अधिकारी कार्यवाहक तोकिए।
कर फर्स्युट आयोगका 3 पदाधिकारीको मुद्दामा विशेषको फैसला विरुद्ध सर्वोच्च पुग्यो अख्तियार। संवैधानिक परिषद सम्बन्धी विधेयकमा सहमति जुटाउने जिम्मा 4 नेतालाई।
दक्षिण कोरियामा कुकुर काट्न र मासु बेच्न नपाइने नयाँ कानुन पारित। मासु बेच्नेलाई बढीमा 2 वर्षसम्म जेल सजाय हुने।
र एन्फा अन्डर 16 युथ लिग फुटबलमा एपीएफमाथि सङ्कटाको फराकिलो जित, एपीएफ 7-1 गोलले पराजित। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।